हाम्रो राजेन्द्र लिङ्गदेनजीलाई एउटा अपिल गर्न चाहन्छु, तपाईँ यो गणतन्त्रका कुनै पनि हुने निर्वाचनमा भाग नलिकन त्यसको बहिष्कारमा सडकमा आउनुहोस्। तपाईलाई नेपाली जनताले भोलि ठुलो नेतृत्वको जिम्मा दिनेछन्।
नमस्कार, आज हामीहरूसँग हुनुहुन्छ राष्ट्रवादी व्यक्तित्व मानव सेवकज्यू। उहाँसँग हामीहरूले एमसीसी सम्बन्धित विविध विषयहरूमा केही छलफल गर्नेछौँ। मानवजी नमस्कार।
नमस्कार,
अहिले एमसीसी पारित गर्नका लागि नेपाली नेताहरू एकदमै लागि परिरहेका छन् र अमेरिकाले एउटा अल्टिमेटम विभिन्न समयमा दिइरहेको छ। पछिल्लो समयमा अहिले धम्कीपूर्ण शैलीले अमेरिकाले दबाब दिइरहेको छ। यसलाई हजुरले कसरी लिनुभएको छ?
धन्यवाद प्रश्नको निम्ति साथी अमृत। यो नेपालको अहिलेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र यो फिरङ्गी यो संविधान नै विदेशीहरूले स्थापित गरेको हुँदाखेरि उनीहरूका हलिगोठालालाई दबाब दिनु कुनै आश्चर्य होइन, आश्चर्य छैन। नेपाली अहिलेका देखिएका शासकवर्ग र भन्ने कथित नेताहरूले एमसीसी पास गर्छु भन्दैमा नेपाली जनताले स्वीकार्दैनन् र अमेरिका लगायत दात्री निकाय अन्य देशहरूले के बुझ्नुपर्छ भनेदेखि जबसम्म नेपालमा हाम्रो माग संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र स्थापित हुँदैन, अर्थात् 47 सालको संविधान स्थापित हुँदैन, त्यो बेलासम्म कुनै पनि किसिमका चाहिँ यहाँ सन्धि सम्झौताहरू हामी स्वीकार्य छैन हामीलाई। र अहिले त उनीहरूकै हलिगोठालाको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता हुँदाखेरि अमेरिकन लगायतले उनीहरूका चाहिँ मालिकहरूले यिनीहरूलाई थ्रेट दिएको कुनै नौलो र अचम्म मान्नु पर्दैन र त्यसै अन्तर्गत यिनीहरूलाई थ्रेट दिएको हो। र यो थ्रेटको उनीहरूलाई अर्थ राख्छ, हामीलाई चाहिँ अर्थ हामी आम नेपालीलाई चाहिँ अर्थ राख्दैन।
तर यो देशको प्रधानमन्त्री जस्तो पदमा रहनुभएको व्यक्तित्वलाई यो थ्रेट दिइरहँदाखेरि यो देशसँगै जोडिएको विषय लाग्दैन र हजुरलाई?
होइन, अब प्रधानमन्त्री नेपाली जनताको प्रधानमन्त्री नै छैन। अहिलेको सरकार नेपाली जनताको सरकारै होइन। अहिलेको व्यवस्था नेपाली जनताले ल्याएको व्यवस्थै होइन। यो जबरजस्ती लादिएको व्यवस्था हो। अमेरिकन, युरोपियन र विशेष गरेर इन्डियन माफिया इसाईहरूले चाहिँ स्थापित गरेको यो व्यवस्था हो र त्यो व्यवस्थाभित्र आफ्ना गुलामहरूलाई प्रयोग गरेर अमेरिकी सैन्य रणनीति यहाँ चाहिँ उनीहरूले अन्तर्गतको एमसीसी स्थापित गर्न खोजेको हो। त्यो नेपाली जनताले कुनै पनि विदेशीको गुलामको गुलामत्व स्वीकार्दैन। केही नेताले गुलाम भए होलान्, तर हामी जन्मदै स्वतन्त्र भएका नेपालीले त्यो दासत्व हामी स्वीकार्दैनौँ र त्यसको विरोध गरिरहन्छौँ।
अहिले तपाईँहरूको विविध कार्यक्रमहरू अगाडि आइरहेको छ, आगामी दिनका कार्यक्रमहरूबारे केही बताइदिनुहोस् न।
हाम्रा कार्यक्रमहरू त अब निरन्तर हामीले शान्तिपूर्ण तरिकाले निरन्तर जनतालाई चेतित बनाउने काम गरिरहेका छौँ, जनतालाई जागरुक बनाइरहेका छौँ, देशैभरि हिँडिरहेका छौँ। अहिले जनता एकदम जागरुक भएको अवस्था छ। हामीले अहिलेसम्म शान्तिपूर्ण अपिल गरिरहेका छौँ। हामी शान्तिप्रिय नेपाली हौँ। हिमाल पहाड तराई कोही छैन पराई र नेपालीको एकताका साथ शान्तिपूर्ण ढङ्गले हामी चाहिँ आफ्ना मागहरू अहिले भनिरहेका छौँ। अब तिमीले मेरो शान्तिपूर्ण अपिललाई कमजोरी ठान्दै गइरहेका छौ भने अथवा मेरो शान्तिपूर्ण आन्दोलनलाई कमजोरी त देखिरहेछौ भने तिमी कुन भाषा बुझ्दछौ, त्यो भाषाले बुझाउन पनि हामी तयारी छौँ र आगामी कार्यक्रममा नि त्यही दिशाले अगाडि गइरहेछ।
तपाईँहरूको 2 गते संसद घेराउ कार्यक्रम पनि रहेको रहेछ। अब संसद घेराउ कार्यक्रममा तपाईँहरूलाई शान्तिपूर्ण हिसाबले गर्दा गर्दै त्यहाँनिर एउटा चाहिँ दमन गर्ने हिसाबको कार्यक्रम भयो भने तपाईँहरू कस्तो रहन्छ कार्यक्रम? त्यहाँ के प्रतिकारात्मक रहन्छ कि कस्तो?
होइन, अहिलेसम्म हामी हो साथीहरू धेरै समूह साथीहरू चाहिँ संसद घेराउका कार्यक्रम पनि राख्नु भएको छ, त्यो सत्य हो। तर हामीले चाहिँ के भनेका छौँ भने अहिंसक रूपमा जाउँ भनेका छौँ। हाम्रो अहिंसक रूपमा प्रयोग गर्ने मौलिक हक अन्तर्गतको हामीले आवाज राख्छौँ भनेका छौँ। यदि राज्य पक्षले हामीमाथि दमन गर्यो भने त्यसको जिम्मेमा राज्यले नै लिनुपर्छ, त्यसबाट घट्ने घटनाको जिम्मा राज्यले नै लिनुपर्छ।
अहिले चुनाव वैशाखमा हुने एउटा छाटकाट देखिरहेको छ। हजुरहरूले यो चुनावलाई समर्थन गरिरहनु भएको छ कि बहिष्कार गर्नुहुन्छ कि के गर्नुहुन्छ हजुरहरू?
अमृत सर, हामी यो तथाकथित गणतन्त्रको कुनै पनि चुनावलाई समर्थन गर्ने त हाम्रो कुनै एजेन्डै छैन र र यो गणतन्त्रको संविधानै खारेज गर्ने अभियानमा हामी छौँ भने यस्ता चुनाव, घोषित चुनावको हामीलाई खासै केही फरक पर्दैन र हामी मतलबै गर्दैनौँ।
अहिले एउटा राष्ट्रवादी चरित्र देखाइरहेका राजनीतिक पार्टीमध्येमा राप्रपा अहिले उभिएको छ र राप्रपा फेरि यो चुनावमा अगाडि बढ्नका निमित्त उसले चाहिँ आफ्ना कदमहरू चालिरहेको छ। त्यसलाई हजुरले कसरी लिनुभएको छ?
होइन, धन्यवाद यो प्रश्नको लागि। राप्रपा पार्टीभित्र युवा नेतृत्व आएकोमा उहाँलाई म बधाई दिन चाहन्छु र अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले अब नेपाली जनताको आवाजलाई कसरी सम्मान गर्नुहुन्छ, अब नेपाली जनताको मुद्दालाई कसरी अगाडि बढाउनुहुन्छ त्यो हेर्नै बाँकी छ। उहाँ पनि परीक्षणको घेरामा हुनुहुन्छ र तपाईँको यो च्यानल मार्फत म राप्रपाका अध्यक्ष हाम्रो राजेन्द्र लिङ्गदेनजीलाई एउटा अपिल गर्न चाहन्छु, तपाईँ यो गणतन्त्रका कुनै पनि हुने निर्वाचनमा भाग नलिकन त्यसको बहिष्कारमा सडकमा आउनुहोस्। तपाईँलाई नेपाली जनताले भोलि ठुलो नेतृत्वको जिम्मा दिनेछन्। मेरो उहाँलाई यो माग तपाईँ मार्फत म राख्न चाहन्छु र सार्वजनिक रूपमा पनि आग्रह गर्न चाहन्छु।
यदि उहाँहरू सडकमा हजुरहरूसँग आउनुभयो भने हजुरको अभियानले पनि उहाँलाई समर्थन गर्नेछ।
होइन, अहिले त हामी के अरे सहकार्य हिसाबलाई उहाँको हाम्रो चाहिँ भावनात्मक हिसाबले पनि कार्यगत हिसाबले पनि सहयोगै छ उहाँलाई। तर के चाहिँ होइन भने हामी फेरि यो गणतन्त्रको संविधान नमान्ने, उहाँहरू संविधानका कुरा गरिराख्नु भएको छ। यो गणतन्त्रको संविधानले नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र स्थापित हुँदैन। त्यसका विरुद्ध उहाँले शङ्खनाद गरेर सडकमा चाहिँ नेपाली जनतासित गणतन्त्र विरुद्धको आन्दोलनमा आउनुपर्छ, संविधान विरुद्धको आन्दोलनमा आउनुपर्छ भन्ने उहाँलाई पुनः अपिल गर्न चाहन्छु र सायद उहाँ ढिलो चाँडो त्यो आउनुहुनेछ र यो चुनाव पनि बहिष्कार गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
हस्, हजुरलाई हजुरको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।